अहिले चाहिँ के छ भने तार्किक मान्छेहरू राजनीतिमा आइराखेका छन्। जस्तो नयाँ पार्टीका मान्छेहरू के उनीहरू तर्क क्षमता ल्याएका छन्, बलको आधारमा आएका छैनन्, उनीहरू शक्ति देखाएर आएका छैनन्, बलको आधारमा आइरहेको हुनाले उनीहरूलाई अब तपाईँहरूको सङ्गठनमा तार्किक क्षमता भएको मान्छेहरू, तर्कशील मान्छेहरू, त्यस्ता युवाहरूलाई तपाईँले राख्नु पर्यो। उनीहरूसँग वैचारिक बहस गर्न सक्ने मान्छेहरू तपाईँले त्यो संस्थामा र एमालेमा ल्याउनु भयो भने मात्र मिसन 84 तपाईँहरूको सफल हुने हो।
तीनटा जिल्ला अदालतले 60 लाख 65 लाख 1 करोड धडी गर्छ, एकदम ठुलो चाहिँ नि के अरे युद्ध जितेर आएको चाहिँ नि जसरी आउनुहुन्छ साथी के हो यो भन्दा।
म महेशजीकैबाट कुरा सुरु गर्छु, नराम्रो पनि लाग्न सक्छ, राम्रो पनि लाग्न सक्छ। महेशजी पनि आउनु भएको छ, अब कुरा के के हो गर्नुहुने हो। महेशजीले अलिकति खरो मान्छे। पहिला के थियो भने माओवादीहरू भर्खर भर्खर आएका थिए, यसो जङ्गलबाट निस्केर सहर पसिसकेका थिए। आन्दोलन यता हामीले गरेका थियौँ, उग्र रूपमा आन्दोलन गरेर आफै पनि जेल परिएको थियो र त्यसको परिणाम निस्किएको थियो। माओवादीहरू आए अनि एक दिन एउटा हाम्रो गाउँतिरको एउटा भाइ पनि वाइसिएलमा बस्या रहेछ, वाइसिएलमा रहेछ र यो चाबेलतिरको त्यसलाई इन्चार्ज बनाएको रहेछ क्या, इन्चार्ज बनाएको रहेछ। त्यो भाइले अर्को एकजना पत्रकार हुनुहुन्थ्यो, उसलाई र मलाई एकचोटि मेरो अफिसमा आउनुहोस् न दाजु भनेर भने। अनि वाइसिएलको अफिसमा त के जानु, अब त्यो बेला वाइसिएल भनेपछि कस्तो खालको तिनीहरूको छवि बनेको थियो यो तपाईँहरूलाई थाहा छँदै थियो। अनि वाइसिएलको अफिसमा त नजाने भन्दाखेरि अर्को मभन्दा अलिकति सिनियर पत्रकार थियो त्यो बेला, है जाउँ न आफ्नै गाउँको भाइको रहेछ के रहेछ भनेर गइयो। जाँदाखेरि त्यो भाइले के गरेर छ भने एउटा कुर्सी उसलाई बस्ने राखेको रहेछ, अनि तलपट्टि चाहिँ सबै चकटी राखेछ क्या, अनि यहाँ बस्नुहोस् भन्छ मलाई, हामीलाई देखाएर क्या, ऊ त्यहाँ बस्नुहोस् भन्छ, ऊ चाहिँ कुर्सीमा बसिरहेछ। अनि म त बस्दिनँ भाइ चकटीमा त, तँ कुर्सीमा बसेर म कसरी चकटीमा बस्छु, बस्दिनँ भने मैले। अर्को साथी है बस्दैन, जहाँ भए पनि बस्ने त हो नि भन्नु, उसले नर्मलीकरण गर्न खोज्यो तर साइकोलोजिकल्ली त्यो नर्मलीकरण गर्ने विषय थिएन। अनि उसले बस्नमा फोर्स गरिरह्यो त्यो वाइसिएलको केटाले। म नबसेपछि, बस्दै नबसेपछि त्यसले एकछिन पछाडि के गर्यो भने त्यसको ड्रयरमा पिस्तोल रहेछ, पिस्तोल निकालेर टेबलमा राखेर देखायो कि भनेको बस म पावरफुल छु भन्न खोजेको उसले साइकोलोजिकल्ली मलाई। म बसिनँ, बाहिर निस्केर गएँ। त्यस पछाडि तिनीहरूको उग्रताको बिचमा हाम्रो यो युथ फोर्स, यता हाम्रो युथ फोर्स होइन सर, युथ फोर्स आयो। त्यो आउँदाखेरि त्यो बेला मलाई एकदम जायज जस्तो लाग्यो क्या, किनभने आइरन कट आइरन भने जस्तो जो गुन्डागर्दी गरेर पिस्तोल देखाएर थर्काउन खोज्छ त्यसले त त्यही शक्तिकै भाषा बुझ्ने भयो। त्यसलाई त्यो बेला त्यही ठिक छ जस्तो लागेको थियो। त्यो बेला महेशजी मलाई ठिक लागेको थियो, हेर्नुहोस् एकदमै हो, यो चाहिँ ठिक कामै गरे हो है महेशजीले। त्यो बेला युथ फोर्सले गरेको पनि ठिक गरेको थियो, किनभने तिनीहरू अलिकति समानान्तर रूपमा तिनीहरूलाई तल आउन तिनीहरूको उग्रता अलिकति कम भएको थियो। अनि त्यस पछाडि हाम्रो महेशजीको त छवि के बन्दै गयो भने उहाँ पनि डनै हो गुन्डै हो भने जस्तो छवि बन्यो नि त उहाँको पनि, हामी सबैले यस्तै छवि देखिराख्यौँ। अनि पछि उहाँ सांसद पनि हुनुभयो, तार्किकता उहाँको राम्रो लाग्यो मलाई। सांसद भएपछि उहाँले दुई चारवटा कुरा बोलेको सुने पनि, यति राम्रो तर्क गरिरहने मान्छेलाई किन चाहिँ यिनीहरूले अलिकति खालि डनै डन जस्तो व्यवहार गरिरहेका छन् सबैले, यसरी नै भन्छन् भन्दा अब वाइसिएलवालाले त त्यो भन्ने नि भए। तर त्यस पछाडि पनि के भयो भने अब अहिले पनि त्यो धङधङ्गे अलिकति उहाँमा तार्किकता पनि छ, यो अहिलेका कुनै पनि कोही सांसदभन्दा उहाँमा त्यो क्षमता कम छ म भन्दिनँ, बडो राम्रो छ, धेरै छ। तर के भइदियो भने अहिले बालेनसम्म आइपुग्दा पनि त्यही युथ फोर्सको त्यो बेला वाइसिएलको धङधङ्गै यहाँ पनि देखियो कि यो चाहिँ देखिनु हुँदैन थियो कि जस्तो मलाई चाहिँ लागेको, मेरो सुझाव हो यो। किनभने बालेनले ल बढायो अरे, बाटोको फुटपाथ बढायो अरे, त्यहाँ किन सिँगौरी खेल्न जानुपर्ने युथ फोर्स र एमाले? मलाई आवश्यक लागेको छैन त्यो ठिक हो जस्तो लाग्दैन मलाई। बालेनले गरेको चिज त्यहाँको जनतालाई मन पर्दैन भने बालेनलाई जनताले नै गोन्ने हो, हामीले गोन्न जाने होइन, अर्को पार्टीले मिल्दैन जस्तो लाग्छ मलाई। र अन्त पनि जहाँसुकै युथ फोर्सले अहिले चाहिँ के छ भने तार्किक मान्छेहरू राजनीतिमा आइराखेका छन्। जस्तो नयाँ पार्टीका मान्छेहरू के उनीहरू तर्क क्षमता ल्याएका छन्, बलको आधारमा आएका छैनन्, उनीहरू शक्ति देखाएर आएका छैनन्, बलको आधारमा आइरहेको हुनाले उनीहरूलाई अब तपाईँहरूको सङ्गठनमा तार्किक क्षमता भएको मान्छेहरू, तर्कशील मान्छेहरू, त्यस्ता युवाहरूलाई तपाईँले राख्नु पर्यो। उनीहरूसँग वैचारिक बहस गर्न सक्ने मान्छेहरू तपाईँले पार्टी त्यो संस्थामा र एमालेमा ल्याउनु भयो भने मात्र मिसन 84 तपाईँहरूको सफल हुने हो। नत्र त फेरि 84 आउँदा पनि ए डनहरू गुन्डाहरू हुने युथ फोर्सको भन्ने। अब युथ फोर्सको मान्छे भन्नु चाहिँ विचारशील मान्छे रहेछ भन्ने तपाईँहरूले पार्नुपर्छ होला जस्तो मलाई लाग्छ। अब रिस पनि उठ्न सक्छ फेरि, के भनौँ यसले भनेर जस्तो लाग्छ। तर अलिकति कुनै पनि कुरालाई क्रिटिकल्ली आग्रिय दृष्टिकोणले मात्र होइन, अलिकति क्रिटिकल्ली सोच राखेर राजनीति गर्ने मान्छेले पनि अगाडि बढ्नुपर्छ भन्ने मेरो एउटा महेशजी नै आएको बेला यति सुझाव चाहिँ मैले दिइहालौँ। अब त नयाँ नेतृत्व पनि आएको होला, उहाँहरूलाई चाहिँ अब वैचारिक बहस तपाईँहरूले चलाउनुहोस्, अरूसँग वैचारिक ट्याकल गर्न सक्ने क्षमताको विकास गराउनु राम्रो हुन्छ। यो सबै पार्टीलाई पनि यस्तै लागु हुन्छ। अहिले मुढे बलले काम गर्नेवाला छैन अहिले, किनभने कोहीसँग पनि बन्दुक लिएर राजनीति गर्ने सम्भावना अहिले मरेर गइसक्यो। त्यो भएको कारणले मुड्कीमा पनि त्यो सम्भावना देखिँदैन। भनेपछि विचारले तपाईँले अरूलाई पछार्न सक्नुभयो भने अहिले चाहिँ त्यो राम्रो देखिन्छ। अब विषयवस्तुतिर आउँछु। यो चाहिँ महेशजी भएकोले मात्रै भनेको है। विचार केही पनि छैन, विचार सिचार सबै मरिसक्यो। अब अहिले प्रचण्डको भूत मात्रै घुमिरहेको देख्छु म। प्रचण्ड भनेको जिउँदो मान्छे होइन, प्रचण्ड भनेको विचार सकिएको प्रेत हो भन्ने गरेको छु मैले। विचार सकिएपछि प्रेत पनि त हानि नोक्सानी गर्नु पर्यो, केही गर्नु पर्यो भने त गर्छ।
तिनवटा जिल्ला अदालतले 60 लाख 65 लाख 1 करोड धडी गर्छ, एकदम ठुलो चाहिँ नि के अरे युद्ध जितेर आएको चाहिँ नि जसरी आउनुहुन्छ साथी के हो यो भन्दाखेरि ठग हो भनेर मैले के प्रसङ्गमा भनेको भने तिनवटा अदालतले प्रारम्भिक पूर्वपक्षको चरणमा दिएको आदेश तपाईँ अध्ययन गर्नुहोस्। प्रतिवादी रवि लामिछाने निर्दोष हुन् भन्ने आधार देखिएन भन्यो रूपन्देही अदालतले। संलग्न प्रमाणका आधारमा प्रतिवादी रवि लामिछाने दोषी होइनन् भन्ने आधार देखिएन भन्यो कास्कीले, काठमाडौँले त्यही भन्यो। अहिले मैले भनेका सबै कुराको व्याख्या गर्यो। चेक काटेको पनि हो, ब्याज तिरेको पनि हो, 4-5 गाडी लिएको पनि हो, एमडी हुनुभन्दा अगाडि चेक काटे पनि हो, श्रीमतीको नाममा पैसा पठाएको पनि हो, अमेरिकामा पैसा पठाएको पनि हो, राजकोट हस्पिटलमा पैसा ल्याएको पनि हो। यो सबै कुराले उहाँलाई धरोटीमा राखिदिनुहोस् भनेपछि यो के हुन्छ भने दिनको सङ्केत चाहिँ बिहानको घामले गर्छ भने जस्तो पूर्वपक्षको आदेशले चाहिँ यो मुद्दा कता जान्छ भन्ने कुरा देखिन्छ। त्यही भएर रवि लामिछाने सहकारी ठग हो होइनन् भन्ने आधार देखिएन भनेर अदालतले व्याख्या गर्यो। त्यही भएर उनी सहकारी ठग हुन् नै। अब जहाँसम्म यति धरोटी धेरै माग्यो भने उहाँहरूको गुनासो छ। अब आम न्याय क्षेत्रका मान्छे के भन्छ भने धरोटी माग्ने होइन, पूर्वपक्षमा लानुपर्ने भन्ने छ। किनभने रोशनी गुरुङ जसले रवि लामिछाने पैसा बोक्दिए बापत उनी आज चाहिँ नि पूर्वपक्षमा छिन्, थुनिरहेछ। महेन्द्र गुरुङ भन्ने 12 करोड रुपियाँ सूर्यदर्शन सहकारीबाट जीबी राईले चाहिँ के अरे सेयरको पैसा भनेछन्, लेख्दाखेरि चाहिँ डायरीमा चाहिँ ऋण भनेर लेखेछन्, त्यो कारणले 11 महिनादेखि पूर्वपक्ष छ। अनि उनीभन्दा 50 गुणा गल्ती गरेको चाहिँ रविजी चाहिँ नि अब यो सोसियल मिडियाको आतङ्कबाट सायद न्यायाधीशज्यूहरू डराउनु भयो होला, उहाँहरूको फैसला त हामीले मानेकै छौँ होइन। त्यसो भएको हुनाले रवि लामिछाने चाहिँ प्रारम्भिक अवस्थामा सहकारी ठग हो भन्ने कुरा अदालतको आदेशले पुष्टि गर्छ भन्ने सदनमा बोलेको कुरा हो। भोलि मलाई जस्तो लाग्छ यो कुरा पुष्टि हुन्छ। हस्, धन्यवाद।
सत्य तथ्य र समाज परिवर्तनका लागि मूलघर अनलाइन टिभीलाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बजाइदिनुहोला। धन्यवाद।